प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध नाथुराम गोड्से हुन तयार रहेको अभिव्यक्ति दिएका नेपाली कांग्रेस बागमती प्रदेशका सांसद नरोत्तम वैद्यको यतिबेला व्यापक आलोचना भइरहेको छ। नेकपा एमालेका नेताहरूले नरोत्तम वैद्यलाई तत्काल पक्राउ गर्न सरकारसँग माग गरेका छन् भने नेपाली कांग्रेसले सांसद वैद्यलाई आफ्नो अभिव्यक्ति तत्काल फिर्ता लिन निर्देशन दिएको छ। बागमती प्रदेश सभाको बैठकमा वैद्यले प्रधानमन्त्री ओलीले देश खान लागेकाले कोही नाथुराम गोड्से बन्न तयार हुनुपर्ने, अरू तयार नभए आफै बन्न तयार हुने अभिव्यक्ति दिएका थिए। नाथुराम गोड्से ती व्यक्ति हुन् जसले भारतमा महात्मा गान्धीलाई गोली हानेर हत्या गरेका थिए। यति आपत्तिजनक अभिव्यक्ति किन दिएको भनेर आजको प्रेसले बागमती प्रदेशका नेपाली कांग्रेस सांसद नरोत्तम वैद्यसँग कुराकानी गरेको छ। प्रस्तुत छ वैद्यसँग गरेको यो कुराकानी।
माननीयज्यू नमस्कार,
नमस्कार हजुर, भन्नुहोस् हजुर।
म आजको प्रेसबाट बोलिरहेको छु हजुर।
हजुर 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 भन्नुहोस् न।
हजुरले प्रदेश सभामा बोल्ने क्रममा नाथुराम गोड्से हुन तयार छु भन्ने विषयलाई लिएर व्यापक आलोचना भइरहेछ, के भन्नुहुन्छ भनेर प्रतिक्रियाका लागि?
हो, अब यसलाई चाहिँ के भने आज प्रदेश सभामा चाहिँ मैले त्यो आफ्नो विषयमा कुरा राख्छु होइन, अनि त्यसपछि मैले प्रेसमा आफ्नो कुरा राखौँला। अहिले फेरि यसलाई चाहिँ के भने त्यो मैले हिजो जहाँ बोलेको थिएँ त्यही आफ्नो कुराहरू राख्छु भन्ने कुरा मेरो हो।
यहाँलाई पार्टीले त्यो तत्काल सच्याउनका लागि भनेर निर्देशन पनि दिएको छ प्रवक्ताले।
त्यो त मैले सोच्याउने त चाहिँ के भने मैले चाहिँ के भने भावावेशमा आवेगमा आएर मैले चाहिँ के भने केही कुरा बोलेको रहेछु भने मैले आत्मआलोचना पनि गर्नुपर्छ नि, आत्मआलोचना पनि गर्नुपर्छ होइन।
यहाँलाई चाहिँ आफूले त्यो आत्मालोचनाको विषय हो भन्ने लागेको छ कि छैन?
होइन होइन, मेरो भनाइ मतलब चाहिँ के भने यो त्यो त आत्मआलोचना गर्छु, क्षमा माग्छु। त्यो चाहिँ के भने आवेगमा आएर बोलियो मैले होइन, त्यो नाथुराम गोड्सेको कुरा बोल्न नहुने कुरा मैले बोलियो, त्यो नबोल्दा राम्रो हुन्थ्यो, त्यसमा म आत्मआलोचना गर्छु, त्यसमा क्षमा माग्छु, त्यसमा अर्को पार्ट भयो। म चाहिँ के भने मैले आफूले बोली पनि हालेँ, अनि त्यो बोलिसकेपछि त्यो आफ्नो भावनालाई पनि ठेस पुग्ने गरिकन पनि म पछाडि फर्किन चाहन्न। तर दुई पाइला अगाडि म गएँ भने एक पाइला पछाडि आउनुपर्छ, म एक पाइला पछाडि आउनको लागि तयार पनि भएको छु। प्रधानमन्त्रीको अहिलेको जुन किसिमको क्रियाकलाप छ, प्रधानमन्त्रीको अहिलेको जुन किसिमको क्रियाकलाप छ, प्रधानमन्त्रीले आफ्नो एउटा प्रधानमन्त्रीको पद बचाउनको लागि जुनसुकै हत्कण्डा अपनाइरहेछ, जुनसुकैसँग चाहिँ के भने सहमति गरिरहेछ, सम्झौता गरिरहेछ। अब त्यो चाहिँ के भने यो मान्छेलाई प्रधानमन्त्रीमा राखिराख्ने हो भने यसले देशमा ठुलो दुर्घटना निम्त्याउला, यसले देशमा ठुलो दुर्घटना निम्त्याउला जस्तो चाहिँ मलाई लागेर यो मेरो भावावेशमा आवेगमा आएको हो कि यो उहाँको जुन क्रियाकलाप देखिन्छ, त्यो नागरिकताको अध्यादेशको कुरा, त्यो के अरे यो संविधान संशोधनको लागि कार्यदल बनाएको कुरा, अनि त्यो चाहिँ के भने त्यो आफ्नो पार्टीको चाहिँ माधव नेपाल भन्दा चाहिँ आफ्नो पार्टीभन्दा पृथक चाहिँ के भने मधेसको साथीहरूलाई चाहिँ सरकारमा ल्याएको कुरा, आफू प्रधानमन्त्रीमा टिक्नको लागि जुन किसिमको हत्कण्डा उहाँले गरिराख्नु भएको छ, त्यो उहाँको क्रियाकलापले म इरिटेट भएर भाव त्यो भनौँ न भावावेशमा आएको देखिन्छ कि मेरो कुरा चाहिँ
यहाँले त जस्तो एमालेका सांसद महेश बस्नेतले तत्काल पक्राउ गर्नुपर्छ भनेर उहाँले स्टाटस लेख्नु भएको छ।
होइन। अब मेरो भनाइको त मलाई पक्राउ गर्ने के के गर्ने कुराको सम्बन्धमा चाहिँ के भने सरकारले आफ्नो ऐन कानुन अनुसार गर्ने हो, त्यसमा मेरो केही भन्नु छैन। हेर्नुहोस्, त्यसमा मेरो केही भन्नु छैन। तर मैले चाहिँ के भने खड्ग ओली प्रधानमन्त्रीज्यूको क्रियाकलाप चाहिँ असह्य भयो है। यो एउटा चाहिँ के भने प्रधानमन्त्रीको एउटा पद बचाउनको लागि जुन किसिमको सम्झौता गरेर हिँडिराख्नु भएको छ, जुन किसिमको हत्कण्डा उहाँले अपनाउँदै लग्नु भएको छ, त्यो चाहिँ मलाई असह्य त्यो चाहिँ के भने भएको कुरा मैले त्यो आवेगमा व्यक्त गरेको कुरा हो कि मैले
जस त्यो फिर्ता लिनुहुन्छ त्यो शब्द चाहिँ।
होइन, मैले परिमार्जन गर्छु यसलाई चाहिँ के भने मैले त्यो चाहिँ आत्मआलोचना गर्छु, अझ आवश्यकता पर्छ भने चाहिँ के भने मैले क्षमा माग्छु, त्यो आफ्नो ठाउँमा छ। मलाई पार्टीले निर्देशन दिए मुताबिक सबैको भावनालाई मैले सम्मान गरेर आफ्नो कुराहरू राख्छु, त्यो कुरा भिन्नै कुरा हो। तर मेरो मनमा लागेको कुरा अहिले पनि मलाई औडाहा हुने कुरा चाहिँ यहाँनिर छ कि औडाहा हुने कुरा चाहिँ यहाँनिर छ। त्यो चाहिँ तपाईँ भने नि त्यो पुष्पकमल दाहालले पशुपतिनाथको केसमा चाहिँ के भने पशुपतिनाथको केसमा अनि पुष्पकमल दाहालले चाहिँ के भने त्यो प्रधान सेनापतिलाई चाहिँ के भने हटाउने कुरामा राष्ट्रपतिसँग राय बाजियो, सरकारसँग राय बाजियो, अनि उहाँले चाहिँ के भने एक मिनटमा राजीनामा दिइदिनु भयो। उहाँले चाहिँ के भने उहाँलाई कसैले राजीनामा मागे होइन, राजीनामा दिइदियो, उहाँले राजीनामा दिइदियो। यत्रो चाहिँ के भने नेपाली जनताको चाहिँ के भने अब नेपाली सबै नेपाली जनताको इच्छा चाहिँ के भने यो अब खड्ग ओली चाहिँ फेज आउट भयो। उहाँले चाहिँ के भने आफूलाई समयमै त्यो राजनीतिबाट चाहिँ के भने त्यो चाहिँ अलग्गै बसेर समाजसेवाको फिल्डमा लागि हुन्थ्यो भन्ने कुरा मेरो। अहिलेको परिप्रेक्ष्यमा चाहिँ के भने संसदमा त्यो विश्वासको मत उहाँले लिन नसकिसकेपछि नै उहाँ फेज आउट भइसकेको थियो कि तैपनि उहाँले आफ्नो सत्ता टिकाउनको लागि जुन किसिमको हत्कण्डा गरिरहेको छ त्यो कुरासँग चाहिँ मेरो चित्त दुखाइ हो, मेरो आवेग चाहिँ त्यहाँनिर हो। म अलिकति अरू जस्तो होइन, म असाध्यै सेन्टिमेन्ट, असाध्यै भावुक टाइपको मान्छे छु, असाध्यै भावुक टाइपको मान्छे छु। अनि मैले अन्याय चाहिँ सहनै सक्दिनँ। अन्याय गर्ने मात्रै पापी होइन, अन्याय सहने पनि 10 गुणा पापी जस्तो लाग्छ क्या मलाई।
शब्द चयन चाहिँ ठिक भएन भन्ने अनुभूति चाहिँ भयो यहाँलाई पछि।
त्यो कुरा ठिक भयो। त्यो चाहिँ के भने म फेरि प्योर गान्धीवादी, महात्मा गान्धी विचारधाराबाट म असाध्यै प्रभावित। म वचनले पनि कसैको पनि हिंसा नहोस् भन्ने कुरा चाहने मान्छे, तर मैले बोलेको कुरामा चाहिँ त्यो चाहिँ व्यक्ति हिंसाकै कुरा आयो होइन, त्यहाँनिर चाहिँ मैले आवेगमा आएको मैले फिल गरेँ कि।
वास्तवमा बागमती प्रदेश सभाको शुक्रबारको बैठकमा नेपाली कांग्रेसका सांसद नरोत्तम वैद्यले के बोलेका थिए र कसरी बोलेका थिए, अबका क्रममा हामी नरोत्तम वैद्यले बागमती प्रदेश सभामा बोलेका कुरा यहाँहरूका माझमा जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ।
माननीय सभामुख महोदय, अनि मलाई लागेको कुरा चाहिँ यो दुई तिनवटा कुरा टु the point राखेर म समयमै आफ्नो कुरा टुङ्ग्याउने प्रयास गर्छु। सबभन्दा चाहिँ मलाई बडा दुःख लाग्ने कुरा चाहिँ के भने कहिलेकाहीँ टेम्पूमा चढ्दाखेरि टेम्पूमा बस्ने साथीहरूले चाहिँ के भने कुराकानी गर्छन्। कुराकानी गर्दाखेरि यो नेताहरूले देश यसरी बिगार्यो, यसरी बिगार्यो, यो नेताहरूलाई भेटाई एक एकलाई ठोकिदिन्थे, एक एकलाई सिद्ध्याइदिन्थे, एक एकलाई भेटाउन सके हुन्थ्यो भन्थ्यो। अनि बिस्तारै आफूसँग भएको लोगो चाहिँ निकालेर खल्तीमा राख्थ्यो, किनभने आफूलाई पनि सिद्ध्याइदिएला, आफू पनि सानो नेता भयो। अनि त्यो जुन गन्तव्यमा टेम्पोबाट ओर्लिन्छु भने जुन गन्तव्यमा जाने हो त्यहाँभन्दा अगाडि नै ओर्लिन्छु। अहिले देशको अवस्था नेताहरूले यो अवस्थामा पुर्याइदिएको छ, यो अवस्थामा पुर्याइदिएको छ। हेर्नुहोस् त्यहाँदेखि के भने आफ्नो पार्टीको माधव नेपाल नअटाउने, आफ्नो पार्टीको माधव नेपाल नअटाउने, अनि चाहिँ के भने विदेशी चाहिँ के भने नेपाली नागरिक पनि हो कि होइन उहाँ चाहिँ के भने अटाउने, उहाँ चाहिँ अटाउने, उहाँ उप प्रधानमन्त्री, उहाँ उप प्रधानमन्त्री। अनि चाहिँ के भने यतापट्टि चाहिँ के भने माओवादी मित्रहरू कहाँ, माधव नेपालजीहरू कहाँ हेऱ्यो, अनि माधव नेपालजीहरूलाई चाहिँ के भने ओली नअटाउने, तर चाहिँ के भने प्रचण्ड अटाउने, अनि चाहिँ के भने देउवा अटाउने, तर आफ्नो ओली नअटाउने। देश यसरी गइराखेको देखिन्छ। हेर्नुहोस् चाहिँ तपाईँलाई एउटा त्यो मुनुचिया भन्ने देश चाहिँ, मुनुचिया भन्ने देश हाम्रो देश जस्तै सानो मुनुचिया भन्ने देश चाहिँ त्यहाँ पनि हाम्रो देशको जस्तै हावापानी, अनि त्यहाँ चाहिँ के भने त्यो मुनुचियामा चाहिँ त्यो जापानिजहरू चाहिँ के भने सिकर्मी भएर जान्थ्यो, डकर्मी भएर जान्थ्यो, अनि चाहिँ के भने त्यो कार्पेन्टर भएर जान्थ्यो। अनि त्यो जापानिजहरू पस्दा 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 चाहिँ के भने बिस्तारी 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 त्यो मुनुचिया चाहिँ जापानमा त्यो मुनुचियाको राष्ट्रपतिले मन्त्री परिषदको बैठक डाक्दा चाहिँ के भने राष्ट्रपति मुनुचियन राष्ट्रपति मात्रै बाँकी रहेछ, सबै मन्त्रीहरू चाहिँ के भने जापानिज भइसकेका रहेछ, सबै मन्त्रीहरू चाहिँ जापानिज भइसकेका रहेछ। त्यो मुनुचिया चाहिँ के भने बिस्तारी बिस्तारी चाहिँ के भने जापानले खाइदियो। अहिले जापान त्यो मुनुचियाको अस्तित्वै संसारमा भूगोलबाट हटायो, हट्यो। अब बिस्तारी नेपाल पनि बिस्तारी चाहिँ मुनिचिया जस्तो कोही सिकर्मी भएर पसिरहेछ, कोही दकर्मी भएर पसिरहेछ, कोही चाहिँ के भने त्यो खाली सिसी र पुरानो कागज भनेर पसिरहेछ, कोही चाहिँ के भने ज्वाइँ भएर पसिरहेछ।
होइन, बिस्तारी बिस्तारी अब उप प्रधानमन्त्री, अब बिस्तारी अब त्यो चाहिँ के भने हाम्रो चाहिँ यो महन्त ठाकुरज्यूलाई चाहिँ ओलीज्यूले चाहिँ प्रधानमन्त्री बनाइदिने होला, प्रधानमन्त्री बनाइदिने होला। बिस्तारी बिस्तारी यो देश पनि चाहिँ मुनुचिया जस्तै बनाउँदैछ। बडा दुःख लाग्छ चाहिँ के भने सरकारको बाहिर बस्दा चाहिँ के भने घोर राष्ट्रवादी, घोर राष्ट्रवादी, अनि सरकारमा पसेपछि चाहिँ लम्पसारवादी, लम्पसारवादी। अब त्यो चाहिँ के भने त्यो यो अहिलेको परिप्रेक्ष्यमा चाहिँ के भने ओलीले आफ्नो सत्ता बचाउनको लागि चाहिँ जुन किसिमको हटकन्डा चाहिँ के भने त्यो हाम्रो प्रधानमन्त्रीज्यूले अपनाइराखेको देखिन्छ, जुन त्यस्तै अहिले नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि ओली यसरी आइराखेको छ चाहिँ के भने आफ्नो सत्ता बचाउनको लागि चाहिँ जे कुरामा पनि सम्झौता गरिराखेको छ। त्यो समयमा यदि खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है, खाइदिन्छ है। त्यसैले मेरो आग्रह चाहिँ के भने कोही नाथुराम गोडसे आवश्यकता पर्यो है अब यो देश बचाउनुको लागि, कोही नाथुराम गोडसे बन्न तयार छैन भने म बन्ने कि,
मान्य सदस्य,
म बन्ने कि? त्यसैले मेरो आग्रह चाहिँ के भने अरू अब लामो कुरा गर्ने भन्दा पनि यो रक्तदानको सम्बन्धमा चाहिँ हामीले त्यो निःशुल्क गरिदिनु पर्यो। यो नीति तथा कार्यक्रममा भएको रक्तदानको सम्बन्धमा निःशुल्क गरिदिनु पर्यो। रक्तदान गर्दाखेरि पैसा लाग्ने, रक्तदान गर्दाखेरि निःशुल्क गर्ने, अनि ब्लड लिन जाँदाखेरि चाहिँ विभिन्न शीर्षकमा पैसा लिने, अनि त्यो चाहिँ के भने मेडिसिटीमा ब्लड लिन गयो भने 2400, ब्लड ब्याङ्कमा ब्लड लिनु गयो भने 500, ब्लड लिनु गयो भने 800, अनि अर्को ठाउँमा ब्लड लिनु गयो भने 1000। यो चाहिँ के भने ब्लड चाहिँ के भने निःशुल्क उपलब्ध गराउने वातावरण बनाइदिनु पर्यो। त्यसको लागि चाहिँ के भने प्रदेशले चाहिँ के भने यथेष्ट बजेट राखिदिनु पर्यो र ब्लड चाहिँ निःशुल्क पाउने वातावरण बनाइदिनु पर्यो भनेर मुख्यमन्त्रीज्यूलाई चाहिँ के भने आग्रह गरेका थियौँ। त्यो आग्रह गरे मुताबिक चाहिँ के भने आग्रह गरे मुताबिक यसपालिको कार्यक्रममा चाहिँ के भने त्यो ब्यागको लागि चाहिँ अनुदान दिने कुरा, ब्याग चाहिँ के भने प्रदेशले उपलब्ध गराइदिने कुरा गर्यो। त्यसलाई चाहिँ टोकन अफ लभको रूपमा चाहिँ सकारात्मक रूपमै लिनु पनि राम्रो हुन्छ, म त्यतातिर जान्न। तर यो चाहिँ के भने नीति तथा कार्यक्रममा भयो। अब बजेट बनेर आउँदाखेरि चाहिँ यो मुख्यमन्त्रीज्यूले 27 करोडको कुरा हो, 27 करोडको कुरा हो। मुख्यमन्त्रीज्यूले चाहिँ बजेटमा चाहिँ निःशुल्क ब्लड उपलब्ध गराउने किसिमबाट चाहिँ बजेटमा व्यवस्था भएर आओस्।
मान्य सदस्य,
यो लुम्बिनी प्रदेशमा चाहिँ के भने त्यो ब्यागको र सेवा शुल्कको लागि नै पैसा सम्पूर्ण चाहिँ के भने निःशुल्क छ, निःशुल्कको व्यवस्था गरेको छ। यहाँ पनि व्यवस्था गरोस् भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। अरू कुरा चाहिँ के भने मेरो लास्टमा कुरा चाहिँ लास्टमा मेरो कुरा चाहिँ यो प्रदेश सभासदहरूलाई दिएको 3 करोड यसपालिको बजेटमा नराखोस् है। अनि त्यो चाहिँ के भने समानुपातिकलाई पनि 1 करोड भनेर फेरि समानुपातिकलाई पनि छुट्याएको कुरा पनि नराखोस् है। त्यो 3 करोडले चाहिँ के भने कोभिड भ्याक्सिन किनोस्। त्यो 1 नम्बर प्रदेशले चाहिँ के भने कोभिड भ्याक्सिन किन्नको लागि सरकारसँग आग्रह गर्यो, हामी नै किन्छौँ, हामी नै हाम्रो जनतालाई दिन्छौँ भनेर आग्रह गर्यो।
मान्य सदस्य, समय।
त्यसैले मेरो आग्रह चाहिँ के भने यो कोभिड भ्याक्सिन चाहिँ के भने निःशुल्क जनतालाई उपलब्ध गराइदिनको लागि चाहिँ यो प्रदेशलाई उपलब्ध गराइदिएको 3 करोड रुपियाँ दाम चाहिँ नउपलब्ध गराइदियोस्। यो चाहिँ के भने 1 करोड समानुपातिकलाई भनेर छुट्याएको पनि नदिइदियोस्। त्यो पैसालाई चाहिँ कोभिड भ्याक्सिन किन्नको लागि सदुपयोग गरोस् भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय नेपाल।